ठ्याक्कै पहिलोचोटि घटना चाहिँ हजुरले थाहा पाउनुभयो?
हजुर।
ए, के गर्न जानुभएको थियो हिजो?
त्यसो स्वतन्त्र कोही थिएन हाम्रो। अस्ति शनिबार यहीँ श्राद्ध भएर हामी सबैजना, हामी तिनजना देउरानी जेठानी बसेर खानपिन गरेर।
भन्थ्यो, मसँग धेरै मिल्थ्यो, अलिक बोल्थ्यो मसँग, अनि टिकटक बनाउनु भनेर दिनमा आउँथ्यो। दिदी हामी फेमस हुनुपर्छ है, घरमा इन्टरभ्यू लिन आउनु।
नमस्ते हजुर, भाउजू नमस्ते हजुर। हजुरको चाहिँ कान्छी बुहारी हजुर, शुभ नाम हजुरको?
हजुर। मेरो मिना अधिकारी।
ए नमस्ते हजुर, अर्को माइली बुहारी हुनुहुन्छ क्या र? नमस्ते दिदी, हजुरको शुभ नाम?
सम्झना गुरुबहादुर।
सम्झना। ए, तपाईँको जेठी के भन्छ?
जेठानी।
जेठानी होइन? उहाँको नाम चाहिँ सिर्जना कि के रहेछ?
सम्झना।
ए सम्झना होइन? त्यही त। हिजो ठ्याक्कै पहिलोचोटि घटना चाहिँ हजुरले थाहा पाउनुभयो?
हजुर।
ए, के गर्न जानुभएको थियो हिजो?
हामी चाहिँ चोक चाहिँ तरकारीहरू यस्तो अलिक सामानहरू किन्न गएको थियौँ।
ए।
पसलको लागि तरकारी घरमा चाहिँ आलु प्याजहरू यता सकेको थियो।
ए।
किन्न चाहिँ चोक गएको थियौँ। चोक गएर अनि दाइको घरमा चाहिँ हामीले आफ्नो लागि पनि तरकारी ल्याएको थियौँ, अनि दाइलाई पनि अलिकति तरकारी लगिदिनु पऱ्यो भन्नुभयो उसको बाबाले। अनि मैले चाहिँ हामी त्यहाँ म चाहिँ तरकारी पुऱ्याउनु घरमा गएँ कि।
ए, तपाईँहरू तरकारी किन्न कता राधे राधेतिर जानुभएको थियो?
उता ठिमीमा गएको थियौँ।
ठिमी।
ठिमी चोक, ठिमी गयौँ हामी। जाँदा चाहिँ यताबाट गयौँ, आउँदा चाहिँ उता राधा यताबाट आयौँ, त्यो सेराबाट।
हजुरको श्रीमान र तपाईँ?
हजुर, म अनि श्रीमान चाहिँ गएको थियौँ चोकतिर। अनि तरकारी सामानहरू किनेर ल्याएको थियौँ। अनि हामीलाई पनि तरकारी लिएर आएको थियौँ, अनि दाइलाई पनि अलिकति ल्याइदिएको थियो कि छुट्टै।
ए।
अनि त्यही छोडेर अनि आउने भनेर म चाहिँ उसको बाबाले चाहिँ जहाँ पुऱ्याएर आइज म यहीँ बस्छु भन्नु उहाँले चाहिँ।
उहाँ चाहिँ तल बाइकमा राख्नु बस्नुभयो?
स्कुटरमा बस्नुभयो उहाँ चाहिँ। अनि म चाहिँ पुऱ्याउनु भनेर झोला लिएर गएँ। अनि ढोका चाहिँ अलिकति हल्का हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यहाँ बोलाएँ पहिला दिजु दिजु बाबु भनेर बोलाएँ मैले, बाबु बाबु भनेर बोलाएँ, अनि कसैले पनि बोलेन।
ए।
अनि ढोका पनि खुला देखेर म चाहिँ भित्र छिरेँ। अनि फेरि त्यहाँ बोलाउँदै बोलाउँदै दिजु दिजु बाबु बाबु भन्दै म बोलाउँदै भित्रसम्म गएँ। अनि जाँदा चाहिँ अर्को माथि जाँदा त कुकुर चाहिँ मरिरहेको थियो क्या।
ए।
कुकुर मरिरहेको थियो, कुकुर एकदम
सटर भएको भन्दा माथिल्लो तलामा?
त्यो प्यासेजबाट अलिकति घर माथि माथि गएँ, त्यो कुकुर चाहिँ मरिरहेको थियो, कुकुर एकदम झिँगाले भन्किरहेको थियो क्या।
ए। ओहो।
अनि म चाहिँ माथि जानै सकिनँ। अनि मैले बोलाउँदै त्यहाँ कोही पनि दिजु पनि आउनु भएन, दादा बाबु पनि कोही पनि हेर्नु भएन।
ए।
बोलाउँदाखेरि कसले रेस्पोन्सै नदेखाएपछि म एकदम आत्तिएँ, त्यो कुकुर पनि मरेको देखेर के भएछ होला भनेर म एकदम आत्तिएँ। अनि म दौडेर अनि उसको बाबाकोमा गएँ, हेर्नु न माथि के अरे तल कुकुर पनि मरिरहेको छ, यस्तो भइरहेको छ, कोही पनि बोल्दैन, दादा दिजु पनि बोल्दैन, के भयो जाऊँ न माथि भनेर उसको बाबालाई मैले बोलाएर
भन्नुभयो?
भने। अनि उसको बाबा र म दुईजनै गयौँ तल फ्ल्याटमा। अनि तल फ्ल्याट चाहिँ त्यहाँ पनि ढोका उदाएकै थियो, त्यहाँ चाहिँ दिजु हुनुहुन्थ्यो, उहाँ चाहिँ जस्ट बितिसक्नु भएको थियो।
हजुर।
उतापट्टि टाउको जस्ट अलिकति गन्ध हुँदै थियो।
त्यहाँ पनि झिँगै भङ्केको थियो? ए अँ।
अनि उतापट्टि फर्केर सुतिरहनु भएको थियो उहाँ चाहिँ। अनि बोलचाल केही नभएपछि मैले एकदम आत्तिएँ। अनि म फेरि अर्को फ्ल्याटमा गएँ, त्यहाँ पनि बाबु त्यस्तै त्यस्तै, म पनि त्यस्तै गरेर उतापट्टि भित्तापट्टि मैले चाहिँ भित्तापट्टि फर्काए जस्तो लाग्यो।
हजुर।
त्यहाँबाट त्यही ढोकाबाट त्यहाँ पनि म एकदम आत्तिएँ। अनि फेरि अझ फेरि म त अझ माथि फ्ल्याटमा आत्तिएर पुगेँ। त्यहाँ चाहिँ दादा चाहिँ यस्तो भुइँमा घोप्टो परेर त्यहाँ पनि त्यस्तै भएर बितिरहनु भएको रहेछ। सबैजना कोही पनि।
तपाईँहरू त्यहाँ सम्हालिन सक्नुभयो त?
अनि म त त्यहाँ देख्ने बित्तिकै म आत्तिएर म रुँदै कराउँदै म तलसम्म आएँ। बाटोमा तुरुन्तै म हेरेँ मात्रै, म अरूको दायाँमा केही नहेरी तत्काल तल झरेँ। म त एकदम रुन थालेँ, चिच्याउन थालेँ। त्यहाँको वरपरका मान्छेहरूले के भयो बहिनी किन रोएको भने, यहाँ मेरो दाइ दिदीहरू यस्तो भइरहेको रहेछ, यस्तो कुकुर पनि यसरी मरिरहेको रहेछ, तपाईँहरू के थाहा पाउनु भएन भनेर म त्यहाँ सोधेँ पल्लो घरको त्यो दिदीलाई। अनि यहाँ यस्तो भयो, तपाईँ झगडा सगडा परेको थियो कि कोही आएर केही गरेको थियो कि थाहा पाउनु भएन भनेर म एकदम चिच्याउँदै त्यहाँ कुराहरू सोधेँ।
हजुर।
कसैले पनि कोही थाहा भएन मलाई, हामीलाई केही थाहा छैन, केही थाहा छैन भने। अनि त्यसपछि म दिदीलाई उहाँलाई उहाँ दिदी हिजो माइत जानुभएको थियो।
ए।
अनि म कसलाई फोन गर्नु, आत्तिएर केही गर्नु सकिनँ। उहाँलाई फोन गरेर दिजु दादाहरू यस्तो भइरहेको रहेछ भनेर फोन गरेँ उहाँलाई। अनि बाटोमा धेरै मान्छेहरू जम्मा भयो, त्यहाँ ढोका लगेर अब पुलिस बोलाउनु पर्छ, जानु हुँदैन भित्र भन्यो। अनि चुप लाग्यो त्यति नै। त्यसपछि
ए, तपाईँको श्रीमान कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस बेलासम्म?
अनि एकदम उहाँ नै आत्तिसक्नु भएको थियो। अनि म अब आमा बुवा मम्मीलाई लिएर आउँछु, त्यहाँ बस्दै गर भनेर उहाँ चाहिँ हतारेर स्कुटर लिएर माथि आइहाल्नु भयो।
हजुर।
अनि म त्यहीँ बसेर त्यहाँ वरपर मान्छेलाई सोध्नु थालेँ म, कराउँदै यताउति हिँडेर सोध्नु थालेँ।
हजुर।
कसैले पनि केही थाहा छैन हामीलाई, यो हामीलाई केही थाहा नै भएन भने त्यहाँको मान्छेहरूले।
ए हजुर, त्यो सुरुमा प्रवेश गर्दाखेरि चाहिँ त्यो सटरको छेउको ढोकाबाट जानुभयो, त्यो ढोका मजाले राम्रैसँग खुल्ला थियो कि टाइट थियो?
अनि त्यहाँको मान्छे हजुर थिएन, अलिकति हल्का एउटा ढोका चाहिँ ढ्याम्बो लागेको थियो, एउटा चाहिँ हल्का अलिकति खोलेको थियो, पुरै अलिकति मात्रै खोलेको थियो।
ओहो, त्यस्तो हुँदा पनि 3-4 दिन कसैले त्यो हेरेन है त्यहाँ?
त्यहाँ कसैले हेरेन छ। अनि मैले त्यहाँ रुँदै कराउँदै यहाँ तपाईँहरू केही थाहा पाउनु भएन, यहाँ कोही मान्छे आएर यहाँ केही भएको थियो कि कसैले केही कुटपिट गरेको थियो कि भनेर मैले त्यहाँ कराउँदै रुँदै पनि सोधेँ। त्यहाँ बाटा हिँड्ने एक दुईजना मान्छेहरूले कसैले केही थाहा भएन हामीलाई त, केही थाहै छैन भन्नुभयो उहाँहरूले।
ए हाम्रो माइली भाउजू कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म माइती
माइती भनेको कता? ए किर्तिपुर। उहाँ है। हजुरको देउरानीले ठ्याक्क फोन गर्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो? उहाँले डाइरेक्ट घटना भन्नुभयो कि अलि ढाँट्नुभयो? सम्हालिनु त गाह्रो भयो होला।
ठ्याक्कै पुगेकोमा थिएँ, उसले फोन गरेर यस्तो यस्तो भएछ, दाजुहरूले सुसाइड गर्दैछ, छिटो आइज भन्नु नि। म हिँडिहालेँ अनि त्यसपछि।
ओहो, हजुर जुन सुरुमा जानुभयो माथि, तल झरिसकेपछि फेरि गएर दोहोऱ्याएर त्यो शव हेर्ने आँट गर्नु भएन होला है?
त्यसपछि त म त्यहाँ गइनँ। त्यसपछि एकछिनपछि पुलिसहरू आइहाल्यो, चुकुल लगाएर त्यहाँ कसैलाई पनि जानै दिएन।
ए
त्यसपछि त
शरीरमा यसो चोटपटक जस्तो केही थाहा पाउनुभयो?
मैले यस्तो यस्तो झट्ट हेर्दा चाहिँ उहाँहरूको यसो जिउमा चाहिँ ब्लड चाहिँ जम्मा भएको जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुर।
ब्लड चाहिँ यस्तो जम्मा अब त्यो पहिलेदेखि भएको जस्तो यस्तो ब्लड।
अचम्मको कुरा सुन्नु है, यो हत्या थिएन भनेदेखि हजुरको जुन जेठाजु हुनुहुन्छ नि, उहाँ कि झुन्डिनु पर्थ्यो कि विष खानु पर्थ्यो होला होइन?
हजुर
भनौँ न, जसले त्यहाँ 3 जना मध्ये आफै सुसाइड भए पनि त एउटा केही त चाहियो नि।
हजुर,
के लाग्छ त हजुरहरूलाई, के भयो होला यो वज्रपात? तपाईँहरूलाई दुःख त पर्यो होइन, कसरी भयो होला? कसैले घटायो, कोही शत्रु थियो कि?
त्यस्तो शत्रु त कोही थिएन हाम्रो। अस्ति शनिबार यहीँ श्राद्ध भएर हामी सबैजना, हामी तिनजना देउरानी जेठानी बसेर खानपिन गरेर, बाबुलाई एकदम त्यो टिकटक बनाउने एकदम सोख छ हाम्रो त्यो बाबुलाई। उहाँ र बाबु चाहिँ बनाउनुहुन्छ क्या शनिबार चाहिँ उहाँहरूले बनाइरहनु भएको थियो।
हजुर।
मैले आफ्नो नानीले चाहिँ भिडियो खिचेर एकदम मन पर्थ्यो उसलाई, यसो मलाई एक्टिङ मनपर्छ आन्टी भन्थ्यो। उहाँको
म फेमस हुन्छु आन्टी भन्थ्यो, ल भन्नु फेमस
ए टिकटक बनाउनुहुन्थ्यो तपाईँसँगै?
यसो उसलाई चाहिँ यसो इन्ट्रेस्ट लाग्थ्यो। अनि म चाहिँ एक्टिङ गर्छु, भोलि पर्सि म त एक्टरै बन्छु होला भन्थ्यो।
हजुर
अनि त्यो शनिबार हामीले चाहिँ खानपिनहरू गऱ्यौँ, यहाँ श्राद्ध भयो, हामी सबै एकै ठाउँ बसेर खानपिनहरू गऱ्यौँ। खानपिनहरू गरिसकेपछि अनि उतापट्टि मिटिङकोमा गएर उसलाई कस्तो उसलाई इन्ट्रेस्ट लाग्छ बाबुलाई चाहिँ, अनि बनाउँ न आन्टी भनेर उसले चाहिँ आन्टी ल आन्टीहरू चाहिँ बनाउनु भयो।
हजुर
हामीले चाहिँ भिडियोहरू खिचेर रमाइलो गरेर उहाँहरू आनन्दले राम्रोसँग जानुभएको थियो।
हजुर
त्यस्तो झगडा सगडा केही थिएन, राम्रै थियो।
हजुर
गाउँतिर पनि त्यस्तो राम्रो, उहाँको कसैसँग नराम्रो सम्बन्ध पनि थिएन।
हजुर।
खै के भयो
हजुरको जेठाजु जेठानी बिचमा चाहिँ यसो त्यस्तो झगडा हुने त्यस्तो केही थियो?
त्यस्तो त हामीलाई खासै थाहै पाएनौँ, केही थाहै छैन हामीलाई।
ए हजुरले जस्तो किर्तिपुरमा थाहा पाउनुभयो, त्यसपछि आउनुभयो, अनि शव कहाँ देख्नुभयो हजुरले? जानुभयो त्यहीँ डाइरेक्ट कि के भयो? देख्न पाउनुभयो त?
देख्न पाइनँ, देख्न पाइनँ।
मृत शरीर देख्न सक्नुभयो? पाउनु?
सबैजनाले घेरेर बस्नु भएको थियो पुलिसहरू पनि, मलाई जानै दिनु भएन,
हजुर। ए
म घरै आएँ।
ए
हामीलाई चाहिँ त्यहाँ बस्नै दिएन, हामीलाई चाहिँ आमा नै सम्हाल्नै सक्नु भएन, उहाँ एकदम भयो।
घर जानु
म पनि एकदम, अनि मैले एकदम रोइरहेको थिएँ, कराइरहेको हजुर।
त्यही त, आमा त अहिले बेहोस हुनुहुँदो रहेछ है, अर्धचेतना हुनुहुन्छ।
अनि त्यहाँ पुलिसको भ्यानले नै हामीलाई यहाँसम्म ल्याइदियो घरमा।
ए
पुलिसको गाडी पनि यहीँ छ।
हजुर। जस्तो टिकटक बनाउने बाबु जुन तपाईँसँगै बनाउने भन्ने कुरा गर्नुभयो, उहाँले बोल्ने कहिलेकाहीँ टेन्सनको कुरा गर्ने केही गर्नुहुन्थ्यो?
के भन्थेन, मसँग धेरै मिल्थ्यो, अलिक क्लोज थियो मसँग। अनि टिकटक बनाउनु भनेर दुई दिनमा आउँथ्यो।
हजुर हजुर।
अनि हामी फेमस हुनुपर्छ है, घरमा इन्टरभ्यू लिन आउनुहुन्छ।
अहिले एसई दिने बेला रहेछ है?
होइन, दिइसक्यो उसले चाहिँ, दिएर रिजल्ट राम्रो आएको थियो।
ए दिइसके?
अब कलेज कुन पढाउने भन्ने कुराहरू चाहिँ भइरहेको थियो।
हजुर
ऊ एक दिन बिराएर जस्तो आइरहन्थ्यो, यहाँ माथि घरमा आइरहन्थ्यो, आउनु चाहिँ हामीसँग। अस्ति यो 4-5 दिनमा चाहिँ आएन।
हजुर हजुर।
हिजो उहाँले मैले चाहिँ कुरा पनि गरेँ, बाबु आइरहन्थ्यो, त्यो टिकटक बनाउन यसो गरेर आइरहन्थ्यो, आजकल आउँदैन, हामी कुरा मात्रै गऱ्यौँ, फोन सोन चाहिँ गरेनौँ हामीले
ए 2-3 दिन 2-3 दिनमा आइरहने बाबु कति दिन भएको थियो साँच्ची?
कुरा। हजुर अँ
शनिबार त उहाँहरू यतै हुनुहुन्थ्यो होइन, श्राद्ध कि केमा भन्नुभयो नि, त्यसपछि आइत सोम त्यो सबै कुरा अहिलेसम्म थाहा भएन।
हजुर अँ, यहीँ हुनुहुन्थ्यो। हजुर, अनि हिजै अनि हामीले त्यहाँ चोक जाएर फर्किँदा त थाहा पाएन।
ओहो।
6 दिनपछि मात्रै थाहा भयो।
बाबुकै बाबु, हजुर,
फोनमा सम्पर्क पनि भएन।
मैले मामु घर जानु गएको थियो अरे बाबु, आइतबार गएको थियो अरे, अनि सोमबार उसकै बाबाले ल्याएको थियो।
उसको बाबु चाहिँ
ए, सोमबार फर्किनु भएको भनेपछि सोमबार बेलुकादेखि अहिलेसम्मको कहिलेको घटना हो थाहा भएन।
हजुर, अब थाहै भएन।
हजुरले चाहिँ त्यो भित्र छिर्दा आफ्नो जेठाजु जेठानी त्यो सानो बाबु त्यस्तो हालतमा देख्नुभयो, कुकुर समेत मरेको अवस्था, त्यस्तो दुर्गन्ध आउँदा कति दिन अगाडि जति भएको अनुमान गर्नुभयो हजुरले चाहिँ?
हजुर।
एक दुई दिन अगाडि त होला।
हजुर, त्यस्तै भनौँ, त्यही गेस गरेँ मैले।
हजुर।
अनि त्यही भएर अनि त्यहाँको मान्छेहरूलाई पनि त्यही मैले यहाँ तपाईँहरूले थाहा पाउनु भएन यस्तो भइसकेछ, यहाँ कोही मान्छेहरू आएको थियो कि ल कसैले केही धम्की दिएर यस्तो गराएको थियो कि भनेर सोधेँ।
हजुर।
त्यो पल्लो घरको उसलाई चाहिँ हजुर, उहाँलाई सोधेँ, उहाँले नि यहाँ खुट्टा भाँचेर म भित्रै बसेँ, कति दिन भयो मलाई थाहै भएन, उहाँ थाहै भएन भन्नुभयो उहाँले।
होटलवाली? ए ए हजुर त्यहाँभित्र जाँदा कुनै कपडा सपडा भाँडाहरू छरपष्ट?
त्यस्तो केही यादै गरेन म चाहिँ, त्यही ढोकाबाट मान्छे केही त्यस्तो केही याद पनि गरेन मैले। ढोकाबाट त्यो मान्छे मात्रै हेरेँ अनि आत्तिएँ म। अनि मैले बाबु भन्नु दिदीलाई देखेपछि बाबुमा ध्यान गयो, माथिल्लो फ्ल्याटमा गएँ फेरि बाबु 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 पनि त्यस्तै कोही छ कि त्यहाँ भन्ने अझ भयो। म त फेरि आत्ति आत्ति झन् माथिसम्म पुगेछु म चाहिँ, कराउँदै रुँदै रुँदै माथिसम्म पुगेँ, तलसम्म आएर आइपुगेँ म चाहिँ।
त्यही त।
उसको बाबा नि जानुभएको थियो सँगै, अनि त यहीँ बसेर
त्यहाँबाट कुनै पोइजनको बट्टा सट्टा त्यस्तो केही भेटिएन है?
मैले त केही देखिनँ त्यस्तो, केही देखिनँ मैले चाहिँ।
पछि प्रहरीले
म चाहिँ कोठाभित्र पनि गइनँ, यो ढोकैबाट हेरेको उहाँहरूलाई, भित्र पनि पुगिनँ मैले, केही देख्नु पनि देखिनँ, त्यस्तो केही देखिनँ मैले चाहिँ।
ए ए अहिले के छ त्यहाँ बुवा मम्मीको हालत कस्तो छ?
बुवा मम्मी गाह्रै छ उहाँहरूलाई, अब सम्हाल्न गाह्रो छ।
सम्हाल्न गाह्रो छ है?
अब आफ्नो यस्तो राम्रो नाति छोरा
हजुर।
जेठो नाति,
बुहारी।
हाम्रो जेठो
ए, हजुरको सन्तानकै जेठो छोरा है?
हजुर,
ए,
अब कोही पनि नरहेपछि त अब नराम्रो नाजुकै छ।
त्यही त। हजुरको श्रीमान चाहिँ स्टाफ प्रहरीतिर हुनुहुन्छ हो?
हजुर हजुर, उहाँ नै शनिबार श्राद्धै खाएर गएर अस्ति मात्रै हिजो मात्रै आउनुभयो।
ए, उहाँको ड्युटी चाहिँ कहाँ?
अहिले महाराजगञ्जमा हुनुहुन्छ उहाँ चाहिँ।
ए, महाराजगञ्ज। माइला चाहिँ
प्राइभेट।
प्राइभेट जागिर गर्नुहुन्छ?
उहाँको पनि अफिस छ।
ए,
अनि बाबु अनि भाइले फोन गर्नुभयो, दाइको यस्तो भयो भनेर, अनि उहाँ आइहाल्नुभयो।
ओहो। त्यही त। अब यो जुन घटना भयो, अब यो वास्तवमा के हो, उहाँहरूमाथि कसैले केही दुश्मनी मोलेको हो कि अथवा केही हत्या पो हो कि होइन, अथवा उहाँहरूको बिच केही पारिवारिक हो कि, जे होस् अब निष्पक्ष होस् र वास्तवमा कोही दोषी छ भने त्यो उम्किन नपाओस्, त्यही हिसाबमा पनि हजुरले यसो केही शब्द राख्न खोज्नुभयो, हामीले आग्रह पनि गऱ्यौँ र हजुरले खोज्नुभयो।
हजुर। हजुर।
अब यो स्थितिमा कतिपय दर्शकवृन्दहरूले पीडित परिवारकोमा गएर होइन, अब किन हुँदाहुँदै किन सोधेको होला मिडियाले भन्ने पनि क्वेसन त उठाउलान्, तर घटना अलि रहस्यमय भएकाले हजुरहरूले नै बोल्न खोज्नुभयो होइन।
हजुर। हजुर।
अन्तिममा के भन्नुहुन्छ त, यो वास्तवमा के भएको चाहिँ होला? हजुरहरूलाई अब होइन पोस्टमार्टम गरेर चाहिँ अब दाह संस्कार गर्नुपर्छ यस्तै भयो भन्ने हो कि अथवा छानबिन होस् भन्ने के छ त परिवारको राय?
पोस्टमार्टम गरेर छानबिन होस् भन्ने राय छ हाम्रो चाहिँ। अब के भयो, कसले कसैको न के हात छ कि त्यसमाथि,
हजुर। हजुर।
के दोषी छ भने कारबाही होस् भन्ने माग।
कारबाही होस् भन्ने हाम्रो माग छ।
हजुर। उहाँ चाहिँ औषधि कता कम्पनीमा काम गर्नुहुँदो रहेछ होइन?
ओम्निगा बाँसबारी,
पहिला दाइ चाहिँ
ए, बाँसबारीमा?
हजुर
ओइल निगम कि के भन्नुभयो?
ओम्निगा
ए ओम्निका भन्ने महाराजगञ्जको बाँसबारी?
ओम्निका
होइन, यता सानो निगा।
जगाती।
ए, जगातेको बाँसबारी।
हजुर, उहाँले त्यहाँ गर्दै अहिले 2 वर्ष भयो उहाँले अफिस छोड्नु भएको चाहिँ।
हजुर। हुन्छ, हजुरहरूकोमा आफन्तहरू पनि आउने जाने क्रम छ, हजुरको समय लियौँ हामीले, क्षमा रहोस्।
सबैजना गइसक्यो,
र वास्तवमा हाम्रो चाहना पनि वास्तवमा कोही दोषी छ भने घटना के हो सत्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटनाहरू नघटुन्। जसरी हजुरहरूको एउटा जेठाजु जेठानीको परिवारै निमिट्यान्न भयो नि त होइन, एउटा शाखै है अचम्म भयो नि त यो त, वंश नै उहाँहरूको त सकियो।
हजुर। हजुर, वंश नै हो।
यो स्थिति त वास्तवमा एउटा सर्प मऱ्यो भन्दा पनि काल पल्क्यो, के बुढी मऱ्यो काल भने जस्तो होइन, के भनेको मतलब यस्तो घटनाहरू पछिल्लो समय नेपालका विभिन्न ठाउँहरूमा विभिन्न घटना छन्, तर यस्तो रहस्यमय घटनाहरू कमै हुन्छ होइन। र आगामी दिनमा यस्तो नहोस् भन्नको लागि पनि आफ्नो ठाउँबाट प्रशासन भनौँ न मिडिया आफूले पहल गर्ने हो र यहाँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति प्राप्त होस्। हुन्छ हजुर, समय दिनुभयो, धन्यवाद।